उपस्थित हुनुभएको सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। आज यो विशेष दिन हो हाम्रो, किनभने यो सिमलचौर शाखामा हाम्रो यो नेपालमा विगेनको थेरापीलाई चाहिँ भिर्ताउनु हुने हाम्रो आदरणीय सर बा भने पनि, फादर भने पनि, जे भने नि प्रकाश सरलाई हामीले यो सिमलचौर शाखामा चाहिँ प्रत्यक्ष रूपमा देख्न पाउँदाखेरि यहाँ म एकदमै खुसी छु, यहाँहरू पनि एकदम धेरै खुसी हुनुहुनेछ भन्ने लागेको छ भन्दै हाम्रो आदरणीय प्रकाश सरलाई मैले यो जुन हाम्रो यो सिमलचौर शाखामा हार्दिक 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 स्वागत गर्न चाहन्छु। मेरो नाम ज्योति भन्डारी, मेरो घर म्याग्दी हो, विशेष गरेर मेरो पुरानो घर। अहिले हाल म यहाँ सिर्जना चोकमा बस्छु। र म यसभन्दा अगाडि विभिन्न किसिमको सङ्घ संस्थामा पनि कार्यरत थिएँ। के भन्छ, सम्बोधनलाई यहीँ यथावत गर्दै मैले यो विगेन नेपालको बारेमा थोरै जस्ट 2 मिनटमा चाहिँ भन्न चाहन्छु। म यो विगेन नेपालमा कसरी आएँ, यहाँ आएपछि के हुन्छ, यसको उपलब्धि भने के हो भन्ने कुरा थोरै मैले चाहिँ अनुभव गरेको कुरा यहाँहरूमा सेयर गर्ने अनुमति माग्दछु। र म यो विगेन नेपालमा आएको आज चाहिँ 1 महिना, लगभग 2 महिना नै भयो, अझ 3-4 दिन बाँकी छ 2 महिना पुग्नलाई। यो विगेन नेपालमा म विशेष गरेर हाम्रो एन्जल र सरहरू मार्फतै आएँ भन्न चाहन्छु, किनकि म नभएको बेलामा मेरो गेटबाट उहाँहरूले एउटा पर्चा फाल्नु भएको रहेछ, त्यो पोस्टर, त्यसलाई चाहिँ अध्ययन गरेर मेरो साथीलाई ल्याएर म यहाँ आएको थिएँ। म विशेष गरेर धेरै वर्षसम्म बिरामी भएको मान्छे हो। मलाई यो नसा च्यापिएको, मेरो दुइटै खुट्टाको चाहिँ अपरेसन गरेको छ। जति पटक चेक गर्दा पनि मलाई चाहिँ निको भएको थिएन। सुन्नु भएको छ होला नि, दबाई म धेरै पटक दबाई पिएँ, दबाई खाएँ, यसलाई दबाएको दबाई गरेको रहेछु। जब विगेन नेपालमा यहाँ यो गेटबाट भित्र छिरेँ, यहाँ आइसकेपछि मलाई के के कुरामा चाहिँ सुधार भएको छ भन्ने कुरा म थोरै भन्न चाहन्छु। यो विगेन नेपाल मैले यहाँ आइसकेपछि थोरै अध्ययन गरेँ। 1995बाट दक्षिण कोरियाबाट सुरु भएको विगेन नेपाल 2072 सालको चाहिँ असारको 21 गते हाम्रो आदरणीय प्रकाश सरको एकदम धेरै मानवीय सेवा गर्ने मन मानवताको साथ चाहिँ उहाँले यहाँ भेट्टाउनु भएकोमा उहाँलाई पुनः हार्दिक आभार व्यक्त गर्दै हाम्रो यो विगेनलाई चाहिँ धेरै माया गर्नुहुने यहाँ उपस्थित हुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, एन्जलहरू, ओनर सर, हाम्रो मिसहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनकि म यहाँ आइसकेपछि मलाई भएको कुरा, यो मेरो हात लगभग लगभग 10 वर्ष भयो माथि जाने थिएन साथीहरू। एक महिनामा मेरो हात माथि जान सुरु गर्यो, दायाँ बायाँ अझै सन्चो हुँदैछ। मलाई विभिन्न किसिमको हिलिङ एक्सन आयो यहाँहरूको भाषामा, मैले नेपाली भाषामा भन्नुपर्दा सुधारको प्रतिक्रिया मलाई धेरै किसिमको आयो। हेर्नुहोस्, मलाई चाहिँ ढल जस्तो दिशा पनि आउँथ्यो, मलाई वाक वाक पनि लाउँथ्यो, रिगडा पनि लाग्थ्यो, अनि त्यस पछाडि धेरै कुरो हुन्थ्यो। अझ विशेष गरेर यहाँ आमा बुवाभन्दा आमाहरू, हामी दिदीबहिनीहरू छौँ, यसलाई असजिलो नमानिकन मैले भन्छु, यो मलाई यो पिरियड हुँदाखेरि तल्लो पेट असाध्यै दुख्ने, असाध्यै दुख्ने। यहाँ आएपछि अहिले म एकदम आराम महसुस गरेको छु। यो पनि एकदम राम्रो हुँदो रहेछ है। अझ विशेष गरेर यसले के निको बनाउने रहेछ भने यो हाम्रो टप एन्ड टप विभिन्न किसिमको मेसिनहरू यहाँ उपलब्ध छ। त्यो मेसिनहरूमध्ये टप एन्ड टपमा गऱ्यो भने तपाईँको यो घाँटीको नसादेखि लिएर यो मेरुदण्ड सँगसँगै तलदेखि माथि सम्पूर्ण चाहिँ कुराहरूलाई चाहिँ के गर्दो रहेछ भने निको बनाउँदै बिस्तारै बिस्तारै निको बनाउँदैछ। म यो खुट्टाले टेक्न नआउने, हरेक पटक चाहिँ सुन्निने, तर अहिले मेरो खुट्टा सुन्निन असाध्यै कम भएको छ है, एकदम धेरै कम भएको छ। र अर्को कुरो के हो भने अझ मैले त यहाँ यो मलाई यो निको भएको भन्दा पनि मलाई त हृदयदेखि के भन्न मन लाग्छ भने विगेन नेपाल भनेको यस्तो संस्था हो, यस्तो च्यारिटी गर्ने संस्था हो, सायद नेपालमा यो जतिको राम्रो संस्था कोही छैन जस्तो मलाई लाग्छ है। किनभने यहाँहरूलाई मैले एउटा सामान्य उदाहरण दिन्छु।
तपाईँहरू यहाँ हामी सबै विभिन्न पेसा र व्यवसायमा छौँ। पेसा र व्यवसायमा हुँदै गर्दाखेरि कसैको पेसा अब कपडा पसल होला, कसैको पेसा चाहिँ के भन्छ अरे किराना पसल होला, कसैको पेसा केही न केही होला। तर विगेन नेपालले चाहिँ उदाहरणको लागि भान्साघर चामल आयो रे, भान्साघर चामल कुनै एउटा कस्टमरलाई तपाईँहरूले अथवा त्यो व्यवसाय गर्ने व्यक्तिले नियमित रूपमा 3 महिना चाहिँ आउनुहोस्, लानुहोस्, खानुहोस्, तपाईँलाई मिठो लाग्यो भने मात्रै लानु होला भनेर कुनै कुनै पसलेले, कुनै व्यवसाय गर्नेले भन्छ हो। तर यहाँ विगेन नेपालले भन्छ साथीहरू, 3 महिनासम्म आउनुहोस्, थेरापी गर्नुहोस्, तपाईँलाई ठिक लाग्छ सधैँभरि आउनुहोस्, सक्नुहुन्छ, तपाईँलाई जाति महसुस हुन्छ, तपाईँसँग त्यस्तो क्षमता छ भने यहाँ भएका विगेन नेपालले चाहिँ उत्पादन गरेका जुन 19 प्रकारका जडीबुटीबाट बनाएको युगियाको बाफिए थेरापी जुन हामीले लिन्छौँ, ती मेसिनहरू घरमा लगेर पनि पुनः प्रयोग गर्न पाउनुहुन्छ। त्यो ठिक कुरा हो कि होइन? हो, विगेन नेपाल भनेको यस्तो संस्था हो, सक्नुहुन्छ आफै गर्नुहोस्, लानुहोस्, भ्याउनुहुन्न भने। यदि सक्नुहुन्न नियमित हाम्रो सेवामा, हाम्रो चाहिँ यो निःशुल्क थेरापीमा आएर आफ्नो स्वास्थ्य बनाउनुहोस् भन्ने कुनै संस्था छ? सायद नेपालमा छैन है। त्यसैले मैले पुनः चाहिँ विगेन नेपालको आदरणीय प्रकाश सर लगायत हाम्रो यो नेपालमा जति पनि भएका सेन्टरहरूमा चाहिँ काम गर्ने कार्यरत एन्जलहरू हुनुहुन्छ, ओनर सरहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। किनकि उहाँहरूले 83, 83, 84 चाहिँ सेन्टर खोलेर तपाईँ हामी जस्ता आमा बाबाहरूलाई सेवा दिनुभएको छ। यहाँ चाहिँ कसैले छातीमा हात राखेर भन्न सक्छ मैले 3 महिनासम्म वर्षौँ वर्षसम्म निःशुल्क थेरापी दिन्छु, स्वास्थ्य भनेको अमूल्य धन हो, आउनुहोस् आउनुहोस्, आएर खानुहोस् लानुहोस् भन्छन् कसैले? दबाई के दबाई नभए दिन्नन्। तपाईँ बिरामी भएर भर्ना हुनुहुन्छ, तपाईँले पैसा पे गर्नु भएन भने तपाईँको लासै परे पनि हस्पिटलभित्र हुन्छ। तर विगेन नेपालले त्यो भन्दैन, निको भए गर्नुहोस्, निको नभएपछि के के हुन्छ त्यो भन्दै जानुहोस् भन्नुहुन्छ। बुझ्नुभयो है? मलाई एकदम सबैभन्दा ठुलो आशा चाहिँ केमा हो भने स्वास्थ्यप्रति हाम्रो यहाँ नारा पनि छ, माया खुसी र स्वास्थ्यका लागि काम गर्नुहुन्छ र त्यो चाहिँ यसको निम्ति चाहिँ नेपालमा 72 सालदेखि अनवरत रूपमा चाहिँ खटिनु भएको र यहाँ भिर्ताउनु हुने आदरणीय प्रकाश सरप्रति नमन व्यक्त गर्न चाहन्छु। र म यो के अरे टेस्टिमोनी यति धेरै लामो भने, मैले 2 मिनट भनेको थिएँ, तर पनि अब 2 मिनट भएन। मलाई के के भयो भन्ने कुरा म मेरो सानो कविता मार्फत यहाँहरूलाई प्रकाश पार्न गइरहेको छु। साथ दिनुहोस् है, मैले मेरो आवाज ठ्याक्कै प्रकाश सरको जस्तो घाँटी बसे जस्तो त्यस्तो त्यस्तो है। शीर्षक छ विगेन नेपाल। मेरो कविताको शीर्षक छ विगेन नेपाल। आशाको अनन्त क्षितिज हो विगेन नेपाल, आशाको अनन्त क्षितिज हो विगेन नेपाल, आस्थाको सिंगो आकाश हो विगेन नेपाल, विश्वासको विशाल ब्रह्माण्ड हो विगेन नेपाल, उन्नतिको अथाह महासागर हो विगेन नेपाल। खै वा वा भनेको है, माया खुसी र स्वास्थ्यको महाअभियान हो विगेन नेपाल। युगियाको बाफिए थेरापीले नसा नसा खुलाइदिन्छ विगेन नेपाल, शरीरभित्र थुप्रिएर रहेको फोहोर बाहिर निकालिदिन्छ विगेन नेपाल। सुधारको प्रतिक्रिया दिँदै दिसा पिसाब खकार र फोहोरको माध्यम हुँदै लोममा स्वस्थ मान्छे बनाइदिन्छ विगेन नेपाल। थेरापीसँगै मनोरञ्जन गर्दै खुल्छ विगेन नेपाल। गुमेको स्वास्थ्य फर्काउँछ विगेन नेपाल, तन मन बलियो बनाउन सहयोग गर्छ विगेन नेपाल। रोग प्रतिरोधी क्षमता बढाउन सहयोग गर्छ विगेन नेपाल। बुझ्नुभयो? अब म अर्को भन्छु, माया खुसी र स्वास्थ्यको महाअभियान हो विगेन नेपाल।
मान्छे स्वस्थ भएर आत्मसन्तुष्टिले चुलिँदै आकाश छोएको हेर्न चाहन्छ विगेन नेपाल। निशुल्क कोरियन थर्मल थेरापी गराई मानव सेवा गर्छ विगेन नेपाल। विगेनको ताली दुई हात माथि उचाली उचाली भन्दै नारा घन्काउन लगाउँछ विगेन नेपाल। बिहानीमा सुकेका सुस्केरा खुलाई आवाजसँगै बोली फुटाइदिन्छ विगेन नेपाल। बिहानीको सुरुवात राष्ट्रिय गान गाउँदै मन मस्तिष्कमा रहेका पीडा बिर्साउन सहयोग गर्छ विगेन नेपाल। राष्ट्रप्रतिको माया ममता झल्काउँछ विगेन नेपाल। एक आपसमा परिचित गराई सामिप्यता बढाउँछ विगेन नेपाल। कसैलाई नि विभेद गर्दैन विगेन नेपाल, कसैलाई नि विभेद गर्दैन विगेन नेपाल। आत्मसम्मान बढाउने प्रेरणाको एउटा स्रोत हो विगेन नेपाल। सबैलाई लाइनबद्ध गर्दै प्रक्रिया अनुसार युगियाको बाफिए थेरापी गराउँछ विगेन नेपाल। पीडाले छिया छिया भएको मान्छेको मनमा मलम लगाउन सहयोग गर्छ विगेन नेपाल। हर बखत सबैको हितको निम्ति नेपालभरि थेरापी गराउँछ विगेन नेपाल। हर बखत सबैको हितको लागि नेपालभरि निशुल्क थेरापी गराउँछ विगेन नेपाल। थोरै छ, नआत्तिनुहोस्। धेरैको मनमा फुल रोप्छ विगेन नेपाल। कहीँ कतै निको नभएर निराशा भएकाहरूलाई आशाको बिरुवा रोप्छ विगेन नेपाल। हेर्नुहोस् है, विगेन विरोध र चुनौतीसँगै शक्तिशाल भई उभिन्छ विगेन नेपाल। औँलाहरू ठाडो पार्दै विद्रोहलाई चिर्दै मुठी कसेर अगाडि बढ्छ विगेन नेपाल। विरोध गर्ने लाचारीको अगाडि खुसी मुद्रामा हाँसिदिन्छ विगेन नेपाल। सुती सुती थेरापी गर्ने कस्तो राम्रो कायदै कायदा, विगेन नेपालको थेरापी गरौँ हुन्छ फाइदै फाइदा। त्यसैले त मलाई भन्न मन लाग्छ, त्यसैले त मलाई भन्न मन लाग्छ, आशाको अनन्त क्षितिज हो विगेन नेपाल, आस्थाको सिङ्गो आकाश हो विगेन नेपाल, विश्वासको विशाल ब्रह्माण्ड हो विगेन नेपाल, 19 थरी जडीबुटीको अथाह महासागर हो विगेन नेपाल, माया खुसी र स्वास्थ्यको महाअभियान हो विगेन नेपाल। मैले अन्तमा एउटा सानो कविताको लाइन भन्छु, तपाईँहरूले हाम्रो एन्जलहरूले हिजो अस्ति सिकाइरहनु भएको छ, पक्कै त्योमा मेरो पछि पछि भन्नुहुन्छ, बिर्सनु भएको छ कि सम्झनु भएको छ, म पनि विचार गर्छु। कोरियन थर्मल थेरापीमा आउनुहोस्, थेरापी गर्नुहोस्, हुन्न कुनै कुराको भए। टप एन्ड टप कि प्रकाश सर कि सान्चो म्याट कि इटिएस म्याट कि पल्स प्याड कि युगिया पिलो कि विगेन नेपाल कि पुनः प्रकाश सर कि फेरि प्रकाश सर कि हाम्रो यस सिमलचौर शाखा ओनर सर कि हामी सबै कि हो। त्यसैले त म भन्छु सबै